शान्ति पृथिवी शान्ति रापा शान्ति रसदया शान्ति वनस्पतया शान्ति विश्वदेवा शान्ति ब्रह्मा शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति।
आज चाहिँ एकादशी भएकोले गर्दा म चाहिँ बङ्गलामुखी मन्दिर जाँदैछु। के रहेछ मन्दिरभित्रको हालखबर हेरौँ है त। सबैजना बिजी हुनुहुन्छ पूजाको लागि। पानी परेर पनि त्यस्तो छ।
Untold, carrying tales only the forest holds. Moonlight spills through the
sorry भगवान रक्षा गर्नु।
etching patterns,
मन्दिर यस्तो छ आज पानी परेकोले गर्दा होला अलिक शून्य शून्य छ। मन्दिर चाहिँ शून्य छ है। पानी परिरहेको छ, त्यही पनि यसो परिक्रमा गरिदिउँ भनेर। रक्षा गर्नु भगवान्। यो चाहिँ बङ्गलामुखी मन्दिर हो। पानी परिरहेको छ है साथीहरू। यहाँ चाहिँ फरुवाहरू छ, पानी परिरहेको छ नि त, त्यही भएर रक्षा गरेर सबैतिर बिजी भिडभाड छ। त्यति साह्रो भिडभाड त छैन, त्यही पनि अलिअलि भिडभाड छ। यहाँ हेर्नु न कस्तो राम्रो रुख छ क्या यो मन्दिरको अगाडि। यो चाहिँ मन्दिर भयो। यहाँ आज एकादशीको पूजा गर्ने भक्तजनहरू यस्तो पानी परिरहेको छ र पनि हुनुहुन्छ। त्यहाँ गुरु हुनुहुन्छ, अनि त्यसपछि यता पनि हुनुहुन्छ। सबैजनाले पानी छर्किने ओर्ने गर्दै हुनुहुन्छ। गुरु हुनुहुन्छ। गुरु टिका लगाइदिनुहुन्छ? ल गुरुले मलाई टिका,
अपवित्र पवित्र सर्ववस्तां अपि सवायन्तर शुचि ओम पुण्डरीकाक्ष पुनातु ओम देव अन्तार्थ सफला सन्तु पुनः सन्तु मनोरथ शत्रूणां विद्यानां सन्तु मित्राणां मुदस्तव आयुष्मान भव दीर्घायु भव सुस्वास्थ्य भव लक्ष्मी प्राप्ति भव सौभाग्यवती भव नवैग्रह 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 शान्ति भव।
मैले टिका लगाइसकेँ। अब चाहिँ यो मन्दिरको एरिया यस्तो छ, यता भिडभाड छ, पानी परिरहेको छ, त्यो पनि यस्तो सबैतिर यस्तो छ। ल हेर्नु, पानी परिराखेर पनि मान्छेहरू सबैजना पूजामा व्यस्त हुनुहुन्छ। पनि पानी पऱ्यो, एकछिन यहाँ बस्नु पऱ्यो।
मन्दिर चाहिँ यो हो। त्यसपछि उता पनि छ। परेकोले गर्दा एकछिन यहाँ बसिरहेको छु। टिका लगाएँ, बुढीले टिका लगाइदिनु भयो मलाई। त्यसपछि बसिरहेको छु।
Caught in the rhythm of the stars and the moon, teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
कति धेरै मान्छेहरू हुनुहुन्छ आज यहाँ पूजा गर्नु। त्यसपछि पानी यसरी परिरहेको छ। यहाँ चाहिँ धुपहरू बालिरहनु भएको छ सबैजनाले। ल तपाईँहरूले देख्नुभयो बङ्गलामुखी मन्दिर यो हो। त्यसपछि आज एकादशीमा पूजा भइरहेको छ। यो चाहिँ बाहिर बाहिर यस्तो छ, बाहिर बाहिर यहाँबाट छिर्ने ठाउँ हो मन्दिरको। फर्के किनभने पानी परिरहेको थियो, मैले भित्र गएर चाहिँ पूजा चाहिँ गरिनँ, बाहिरबाट ढोक गरेँ मैले। त्यसपछि गुरुसँग टिका लगाएँ। यस्तो पानी परिरहेछ नि, हेर्नु न साथीहरू, बर्बाद। मैले छाता चाहिँ ओढिरहेको छु तर हिलो हिलो छ यसरी। घर खोलै बगिरहेछ त, गाह्रो छ गाह्रो छ। खास भन्नुपर्दा चाहिँ मेरो बाबुले मलाई पुऱ्याउनु ल्याइरहेको थियो, उसले चाहिँ रेनकोट बोक न भनेको होइन अरे, पानी पर्दैन एकछिन रहेको थियो नि त, अनि पानी पर्दैन पर्दैन भनेर भन्यो होइन। अनि त्यसपछि त एकैछिनमा कत्रो ठुलो पानी पर्यो। ल अलिक ठुलै परेको त हौ, जानु सक्छु कि सक्दैन हौ। त्यसपछि फेरि मैले आधी बाटोबाट छाता ओढेर हिँड्दै गरेको क्या त्यस्तो। अनि यसरी मेरो बिजोग भएको हेर्नु त साथीहरू, बिजोग भएको भन्दैन त यसलाई। अनि के साह्रो बिजोग हौ। ओ my God, तेरिको हिलो पानी आएको त्यस्तै, खासै बाटो रङ बाटो हिँड्दैछु म, यताको बाटो हिँड्नुपर्ने उताको बाटो हिँडेछु क्या, सास बढ्यो मलाई त। यो चाहिँ यसलाई चाहिँ बङ्गलामुखी एरिया भन्छ है। My God, कत्रो पानी परिरहेछ। यहाँ चाहिँ अलिक कम कम परेको रहेछ। हेर्नु न मन्दिर एरिया कस्तो राम्रो छ नि, आँखै फुट्ने गरी हेर्नुपर्ने मान्छेले। अगाडि चाहिँ हाम्रो पर्यटक दिदीहरू हुनुहुन्छ है, छाता ओढेर स्वाइँ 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 पारेर हिँडिदिँदै हुनुहुन्छ नि त उहाँहरू। अलिअलि यसरी हिँड्नु पनि मजै पो हुन्छ र, मन्दिरमा गएर यसरी वक गर्दै गर्दै जानु चाहिँ मजा पनि छुट्टै छ है साथीहरू। त्यस्तो त्यही भएर आनन्द लिइरहेको छु। यतिकै हिँड्नु पनि पर्छ नि त हौ। सबैजनाले के साह्रो मोटी हो, के साह्रो मोटी हो भन्नु चाहिँ जानेको छ हो नि त हो, धेरै खाएर पनि हो होइन।
होइन। तर हिँड्ने ओर्ने त कति गर्छु गर्छु नि म, भएन। तर अब त्यसपछि डाइटै गर्नुपर्ने जस्तो छ कि कस्तो साथीहरू। यो एरिया चाहिँ पिम्बाल भन्छ। तपाईँहरूलाई म पिम्बाल पोखरी देखाउँछु। अनि त्यसपछि त्यो वरिपरि नै हो खानेकुराहरू कस्तो मिठो मिठो पाउँछ। तपाईँहरू ललितपुर एरिया आउनु भएको छ भने चाहिँ पिम्बाल कता हो भनेर सोध्न सक्नुहुन्छ होइन। अनि पिम्बाल एरियामा आउनुभयो भने खानेकुराहरू मिठो मिठो पाउने कुरा फुडहरू सोधेर जान सक्नुहुन्छ। यो एरिया एकदमै खानेकुरा पाउने ठाउँ पनि हो है। पिम्बालको वरिपरि हो यो पिम्बाल चाहिँ आइपुग्ने बेला भयो है। ल यो चाहिँ पिम्बाल पोखरी, यो चाहिँ पिम्बाल पोखरी हो। यहीँ वरिपरि हो खानेकुराहरू मिठो मिठो पाउँछ। पिम्बाल पोखरी यो चाहिँ माथि माथिबाट हेऱ्यो भने चाहिँ यस्तो राम्रो छ र पनि राम्रै छ होइन। साथीहरू यो चाहिँ पिम्बाल पोखरी हो, घुम्न आउनुहोस् यतातिर, फुडहरू मिठो मिठो पाउँछ। त्यही हात गलेर के साथीहरू, मैले त हात पो गलेर खतरा के म तपाईँहरूलाई पिम्बाल पोखरी देखाइदिइहालौँ भनेर के भएर यहाँ भाप आएछ क्यामरामा क्या फोहोर आएछ नि त, अनि त्यही भएर पुसेको नि। त्यो माथि माथि सबै खानेकुराहरू पाउने ठाउँ हो कि, जुनैमा गए पनि उस्तै उस्तै हो। यहाँ चाहिँ यो चाहिँ पिम्बाल पोखरी भन्छ। यहाँ त अहिले पानी परेकोले गर्दा हो अलिकति मान्छे नभएको, नत्र त तपाईँहरू छिर्नै सक्नुहुन्न त्यस्तो हो कि एरिया। टिका बगेर के भएको यस्तो, भगवान्को टिका पनि यस्तो हुन्छ त, सबै बगेर बगेर तल पुगेछ हौ।